राजाले कहिलेसम्म नारायणहिटि ल्याउनुहुन्छ? ठ्याक्कै भनिदिनुहोस्।
एकदमै अब यो सकेसम्म हामी यो चुनावभन्दा अगाडि नै ल्याउने प्रयासमा छौँ।
ए
चुनावभन्दा अगाडि नै ल्याउने प्रयासमा छौँ।
कहिलेसम्म ल्याउने? चुनाव मुखमा आइसक्यो त कहिले ल्याउने?
यस्तो राजासँग चुनावको मतलब हुँदैन, राजालाई चुनावको केही मतलब, चुनावले केही असर गर्दैन। र फागुन 21 गतिको जो चुनाव छ नि, हो त्यो चुनावभन्दा अगाडि नै राजालाई श्री 5 ज्ञानेन्द्र वीर शाहलाई
होइन, चुनाव त 500-600 जना राजा आउँछ।
500-600 जना चाहिँदैन, एकजना नै काफी छ।
हजुर, धेरै समय भएको राजा ल्याउँछु ल्याउँछु भन्दा भन्दा अझसम्म राजाले सुन्नु भएन नि, किन हो?
तर राजाले सुनि बस्किनु भएको छ, तर यो गोरखनाथको आदेश एउटा समय राजाले श्रीपेश लगाउनु पनि एउटा एक सेकेन्ड पनि तलमाथि हुँदैन।
राष्ट्रवादी एउटा जनताको पक्षमा बोल्ने दुर्गा प्रसाईलाई कुनै पनि हालतमा हिरासतमा राखेर अब यो निर्वाचन विरोधी गतिविधि गरे दुर्गा प्रसाईले भन्ने आधारमा निर्वाचन दुर्गा प्रसाईलाई निशर्त रिहाईको माग पनि गर्न चाहन्छु। र
राजसंस्था पुनर्स्थापना माग गर्दै हजारौंको सङ्ख्यामा राजावादीहरू सडकमा निस्किरहेका छन्। यो चुनावको मुखैमा राजावादीहरू समय समयमा सडकमा निस्किरहेका छन्, चुनावलाई बहिष्कार गरिरहेका छन्। साई युवा शक्ति नेपालले समय समयमा राजसंस्था पुनर्स्थापना माग गर्दै सडकमा निस्किरहेको छ, चुनावलाई बहिष्कार गरिरहेको छ। अहिलेको निकास भनेको चुनाव होइन, सुरुमा राजालाई राजगद्दीमा राखौँ अनि मात्र चुनावमा जाउँ भन्ने मुख्य नाराका साथ साई युवा शक्ति नेपालमा सडकमा निस्केको हेर्न सक्नुहुन्छ।
बाइक र्याली यस्तै हो, धेरै आथे हजारौँको सङ्ख्यामा साथीहरू।
नमस्कार दर्शक महानुभावहरू, यतिखेर हामी अहिले रत्न पार्कमा उपस्थित भएका छौँ। राजसंस्था पुनर्स्थापनाको माग गर्दै हजारौँको सङ्ख्यामा राजावादीहरू अहिले रत्न पार्कमा उपस्थित भएका छन्। आफू पनि हेर्न सक्नुहुन्छ, हामीले हजुरलाई देखाइरहेका छौँ।
अब हामी एक राउन्ड रानी पोखरी परिक्रमा गर्नेछौँ।
अहिले अब यहाँ रत्न पार्कदेखि यो र्याली अगाडि सुरु भइसकेको छ, आफू पनि हेर्न सक्नुहुन्छ।
श्री 5 ज्ञानेन्द्र सरकारको वक्तव्यको महावाणीको स्वागत गर्दै जनतालाई आह्वान गर्दै हामी पैदल यात्रा गर्नेछौँ।
हामीले हजुर देखाइरहेका छौँ अहिलेको ताजा अवस्था। अहिले यो रत्न पार्कदेखि यो र्याली पैदल यात्रा यो अगाडि बढ्न खोजिरहेको छ।
सबै साथीहरू यो बाइकलाई यहीँ राख्नुहोला, बाइक सुरक्षित हुन्छ।
हामीले हजुर देखाइरहेका छौँ।
तपाईँहरू राष्ट्रिय झन्डा ठाडो बनाएर नारा जुलुसहित यो ब्यानरको पछाडि जोडिने हुन म अनुरोध गर्न चाहन्छु।
हामीसँग रहेर अन्तिम हेरेर साथ दिन नभुल्नुहोला। आफू पनि हेर्न सक्नुहुन्छ।
युवा साथीहरू सबै आउनुहोला। हाम्रो महेश दाई कहाँ जानुभयो?
नाराबाजी लगाउँदै अहिले यो रानी पोखरीको वरिपरि परिक्रमा गर्नको लागि अगाडि बढ्दैछन्। आफू पनि हेर्न सक्नुहुन्छ। यहाँ जेनजी घाइतेदेखि लिएर यहाँ साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्कादेखि लिएर लगायतको उपस्थित भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ। पहिला राष्ट्रिय सहमति गरौँ, त्यसपछि मात्र निर्वाचन भनिरहेका छन्। आफू पनि हेर्न सक्नुहुन्छ। राजाले तेस्रो पटक राजगद्दीमा प्रवेश गरौँ अनि मात्र चुनावमा जाउँ भनिरहेका छन् र चुनावलाई बहिष्कार गरिरहेका छन्। आफू पनि हेर्न सक्नुहुन्छ। अब यो र्याली अहिले रत्न पार्कदेखि यो र्याली अगाडि बढिसकेको छ। आफू पनि हेर्न सक्नुहुन्छ। हामीले हजुरलाई देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, हामीले हजुरलाई समय समयमा देखाइरहेका छौँ। राजसंस्था पुनर्स्थापना माग गर्दै हजारौँको सङ्ख्यामा राजावादीहरू सडकमा निस्किरहेका छन्। यो चुनावको मुखैमा राजावादीहरू समय समयमा सडकमा निस्किरहेका छन्, चुनावलाई बहिष्कार गरिरहेका छन्। चुनाव होइन अहिलेको निकास भनेको निर्मल निवास र राजा ज्ञानेन्द्र शाहले तेस्रो पटक राजगद्दीमा प्रवेश गरेपछि मात्र अनि चुनावमा जाउँ भन्ने मुख्य नाराका साथ राजावादीहरू अहिले चुनावको मुखैमा, अब चुनाव आइसक्यो तर चुनाव हामी गर्न दिँदैनौँ भनिरहेका छन्। त्यो पनि हेर्ने बाँकी रहेको छ। राजावादीहरू हामी चुनाव जसरी हुन्छ चुनाव हामी बहिष्कार गर्छौँ भनिरहेका छन्, तर चुनाव मुखैनिर आइसक्यो, तर अझ पनि राजावादीहरू डराएका छन्। हामी चुनावलाई अन्त्य गर्छौँ, चुनाव हुनै दिँदैनौँ भनिरहेका छन्, तर त्यो कहिलेसम्म हो के हो त्यो हामी हेर्ने बाँकी रहेको छ। अब हेर्न यो र्याली साई युवा शक्ति नेपालले आयोजना गरेको छ। अहिले भनेको यो रत्नपारदेखि यो र्याली अगाडि बढिरहेको छ। रत्नपारदेखि यो रानी पोखरी वरिपरि परिक्रमा गर्न खोजिरहेको छ, हेर्न सक्नुहुन्छ। पहिले राष्ट्रिय सहमति त्यसपछि मात्र निर्वाचन भनिरहेका छन्। आफू पनि हेर्न सक्नुहुन्छ। ठुलो सङ्ख्यामा सडकमा निस्केका छन् राष्ट्रवादीहरू, जेनजी पुस्तादेखि लिएर राजावादीहरू राष्ट्रवादीहरू सडकमा निस्किरहेका छन्। आफू पनि हेर्न सक्नुहुन्छ। यहाँ सुरक्षाकर्मी, निर्वाचन प्रहरीदेखि लिएर नेपाल प्रहरी लगायतको उपस्थित भइरहेको छ। आफू पनि हेर्न सक्नुहुन्छ। हामीले हजुरलाई समय समयमा देखाइरहेका छौँ। नाराबाजी लगाउँदै यो र्याली अहिले रत्नपारदेखि अगाडि बढिरहेको छ। यो रानी पोखरीको आसपास क्षेत्रमा बढ्नेछ र नारायणहिटीतर्फ अगाडि कहाँसम्म पुग्नेछ त्यो पनि हेर्न बाँकी रहेको छ। र अगाडि गाडी लाग्नेछ र त्यसपछि भने राष्ट्रवादीहरू सडकमा निस्किनेछन्। आफू पनि हेर्न सक्नुहुन्छ। हामीले देखिरहेका छौँ राजा ज्ञानेन्द्रको तस्बिर अगाडि राखेर बढिसकेको छ यो र्याली। अब यो र्याली अहिले रत्नपारदेखि यो र्याली अगाडि बढिसकेको छ। साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्कादेखि लिएर यहाँ जेनजी घाइते लगायतको उपस्थित भइरहेको छ। हामीले देखेर हेर्न सक्नुहुन्छ। यो र्याली अगाडि बढिसकेको छ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ। राजा जनता एक हौँ भन्ने मुख्य नाराका साथ अगाडि बढिरहेको छ, हेर्न सक्नुहुन्छ।
राजा जनता एक हौँ।
हामी हेर्न सक्छौँ यहाँ अगाडि बाटोलाई सफा गर्दैछन् प्रहरीले, हामीले हेर्न सक्छौँ बाटो खाली गरिरहेका छन्, पक्कै हेर्न सक्नुहुन्छ।
श्री 5 महाराज सरकारको, हाम्रो राजा हाम्रो देश। सम्पूर्ण युवा साथीहरू पछाडि जोडिन अनुरोध गर्न चाहन्छु। हाम्रो भाषा हाम्रो भेष,
नाराबद्ध लगभग अगाडि बढिरहन सक्नुहुन्छ।
राजा जनता एक हौँ, राजा जनता एक हौँ, राजा जनता एक हौँ। हाम्रो राजा हाम्रो देश। यो गाडी अलिक छिटो बनाउनुहोस्, त्यो अर्को माइक समात्नुहोस् त।
र्याली अगाडि बढिसकेको छ, हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
हाम्रो राजा हाम्रो देश।
ठुलो सङ्ख्यामा र्याली सरमा निस्किसकेको छ,
पछाडिको साथीहरू अलि अगाडि आउनुहोस्, भेटेर आउनु न, भेटेर आउनुहोस्। हाम्रो राजा हाम्रो देश।
हेर्न सक्नुहुन्छ।
श्री 5 महाराज
साई युवा शक्ति नेपालले समय समयमा राजसंस्था पुनर्स्थापना माग गर्दै सरमा निस्किरहेको छ, चुनावलाई बहिष्कार गरिरहेको छ। अहिलेको निकास भनेको चुनाव होइन, सुरुमा राजालाई राजगद्दीमा राखौँ अनि मात्र चुनावमा जाउँ भन्ने मुख्य नाराका साथ साई युवा शक्ति नेपालमा सरमा निस्केको छ, हेर्न सक्नुहुन्छ।
चाहियो
राजाले कहिलेसम्म नारायणी ल्याउनुहुन्छ ठ्याक्कै भनिदिनुहोस्।
एकदमै अब यो सकेसम्म हामी यो चुनाव चुनावभन्दा अगाडि नै ल्याउने प्रयासमा छौँ,
राष्ट्रिय सहमति
के
चुनावभन्दा अगाडि नै ल्याउने प्रयासमा छौँ।
कहिलेसम्म ल्याउने? चुनाव मुखमा आइसक्यो त कहिले ल्याउने?
यस्तो राजासँग चुनावको मतलब हुँदैन, राजालाई चुनावको केही मतलब, चुनावले केही असर गर्दैन। राजा भनेको रगतमा रातो छ र रगतमै राजा छ, राजनीति राजा।
होइन, तपाईँ चुनाव भन्दा भन्दा त अब चुनाव मुखमा आइसक्यो, कहिले चुनाव, अब कहिले राजा ल्याउनुहुन्छ?
राजालाई छिट्टो आउनु छ, तपाईँले चाहे मैले चाहे आइहाल्छ राजा।
कहिले ल्याउने? कहिले?
हामी यो फागुन 21 गतिको जो चुनाव छ नि, हो त्यो चुनावभन्दा अगाडि नै राजालाई श्री 5 ज्ञानेन्द्र वीर
सम्पूर्ण युवा साथीहरू
होइन, चुनाव
विक्रम शाहदेवलाई
झन्डा ठाडो बनाएर
त अब हुन लागिसक्यो नि, चुनाव त
हुन लागिसक्यो।
सयौँ युवा खै युवाहरू किन
होइन, थाहा होला चुनाव मुखमा आइसक्यो नि अब।
हजुर
अल्छी भएको?
अनि चुनाव बिथोल्छु भन्दा भन्दा, चुनाव बहिष्कार भन्दा भन्दा चुनाव
एकछिन एकछिन होल्ड।
हजुर,
मुखमा आइसक्यो, कहिले रोक्नुहुन्छ चुनाव?
सम्पूर्ण युवाहरू
यस्तो छ सर, हामीले चुनाव रोक्ने भन्ने कुरा होइन सर, हामीले भनेको तेस्रोचोटि ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई अब यो चुनाव अगाडि नै
भन्नुहोस्।
राजतन्त्र जिन्दाबाद,
जुन हाम्रो निर्वाचन हुँदैछ नि फागुन 21 भन्दा अगाडि नै ल्याउने प्रयासमा छौँ।
मुर्दाबाद,
कसरी ल्याउँछ होला? 500-600 जना राजा आउँछ
राष्ट्रिय सहमति कायम गर,
500-600 जना चाहिँदैन, एकजना नै काफी छ।
हजुर, धेरै समय भएको राजा ल्याउँछु ल्याउँछु भन्दा भन्दा अझसम्म राजाले सुन्नु भएन नि,
तर
त्यसपछि निर्वाचनमा जाउँला।
किन हो?
राजाले सुनि बस्किनु भएको छ, तर यो गोरखनाथको आदेश एउटा समय राजाले श्रीपेच लगाउन पनि एउटा एक सेकेन्ड पनि तलमाथि हुँदैन।
हाम्रो राजा हाम्रो देश, गणतन्त्र मुर्दाबाद,
यो कुनै समय यस्तो आउँदैछ कि जुन प्रत्येक सेकेन्ड मिलाएर राजाले श्रीपेच लगाउनुहुन्छ।
राष्ट्रिय सहमति कायम गर, जनताको मागलाई सम्बोधन गर,
अब कहिले लगाउनुहुन्छ भनेर हजुरहरूले प्रश्न गर्नुहुन्छ, कहिले लगाउनुहुन्छ भन्दा यो फागुन 21 गते जुन चुनाव अगाडि नै बाइचान्स यो चुनाव भएको खण्डमा पनि राजालाई कुनै पनि सरोकार हुँदैन, यो चुनावले
हाम्रो राजा हाम्रो देश, सङ्घीयता धोका हो, नेपाली जनता के भन्छ? हाम्रो राजा हाम्रो
चुनाव हुन्छ हुन्न? सुरुमा चुनाव हुन्छ हुन्न?
फरक पर्दैन।
चुनाव हुन्छ हुन्न?
यस्तो छ सर, चुनाव भनेको जुन जेनजीको 72 जना 77 जना मान्छेको रगतमाथि जुन प्रधानमन्त्री सुशीला
सङ्घीयता खारेज गर, राजसंस्था पुनर्स्थापना गर।
पहिला राजा लिएर भन्दाखेरि अनि चुनावमा जाउला भन्नुहोस् है साथीहरू।
कार्कीले यो रगतमाथि लतपतिएको रगतमाथि तपाईँको प्रधानमन्त्री भएर देशको विकास गर्छु भनेर अगाडि बढिरहँदा जुन जेनजीको माग पुरा भएको छैन,
पहिला राजा ल्याउला, पहिला राजा ल्याउला,
हो एकदम भाइ।
पहिला राजा ल्याउला,
जेनजीको माग पुरा भएको छैन, जेनजीको रगतमाथि बसेर यो देशमा निर्वाचन हुन दिनु भनेको मसँग पछाडि सुरेन्द्र चङ थापा काजी हाम्रो मेरो उमेरले भाइ हुनुहुन्छ, उहाँलाई 4वटा गोली लाग्दा पनि उहाँलाई सरकारले ढाल्यो।
हाम्रो राजा हाम्रो देश, पहिला राजा ल्याउला, हाम्रो राजा हाम्रो देश, राष्ट्रिय एकता सहमति गर,
तर अब उहाँ उत्रिसकेपछि जुन धर्म नमान्ने, हिजो उहाँलाई गोली हान्ने मलाई गोली हान्नेहरूलाई तल पारेर हामी यो श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई तेस्रोचोटि यो राजगद्दीमा तपाईँ हामीले सबैले साथ दिएर हामीले चाहिँ राजगद्दीमा जसरी पनि लिएर आउनुपर्छ म भन्न चाहन्छु हजुरलाई।
राष्ट्रिय एकता कायम गर, राष्ट्रिय एकता कायम गर। भागेको राष्ट्रपति चाहिँदैन, भागेको राष्ट्रपति चाहिँदैन।
खोलेको आधारमा अहिले हिरासतमा राखिएको छ। उहाँको निशर्त रिहाईको हामी जोरदार माग गर्न चाहन्छौँ, किनकि राष्ट्रवादी एउटा जनताको पक्षमा बोल्ने दुर्गा प्रसाईलाई कुनै पनि हालतमा हिरासतमा राखेर अब यो निर्वाचन विरोधी गतिविधि गरे दुर्गा प्रसाईले भन्ने आधारमा निर्वाचन आयोगको सिफारिसमा राखिया छ अरे भन्ने कुरा बुझिएको छ। कति फितौलो निर्वाचन आयोग, कति फितौलो सरकार, एउटा व्यक्तिलाई थुनेर चुनाव सफल हुँदैन। त्यस कारणले म दुर्गा प्रसाईलाई निशर्त रिहाईको माग पनि गर्न चाहन्छु र हामीले राज संस्थाको पुनर्स्थापनाको लागि निरन्तर आन्दोलन गरिरहेछौँ, दुर्गा प्रसाईले गरिरहनु भएको छ र राज संस्थाको पक्षमा जोडिएका हाम्रा सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई